मुन्धुमी स्थललाई नामेट गर्न खोजेको म चाहिँ त्यसरी म भन्न चाहन्छु।
उहाँहरूले गर्नु हुँदैन भनिरहनु भएको छ, उहाँहरूले गरिरहनु भएको छ। यो गर्नु हुँदैन र गरिरहने बिचमा त द्वन्द्व चलिराखेको नि त। फेरि त्यही माथि लिम्बू लिम्बू बिचको,
अब त्यो द्वन्द्व चाहिँ उहाँले नै रोक्नुपर्छ। त्यो द्वन्द्व हामीले रोकेर रोकिँदैन, किनभने हाम्रो थाक तलो हो, हाम्रो पहिचान हो।
तर नामेट गर्नु खोज्यो।
त्यो उहाँहरूको शोषण हो, दमन हो, अत्याचार हो, अनि हाम्रो नामेट गर्नु खोजेको, बनाउनु चाहिँ दिनु दिनु जसरी पनि बनाउनु दिनु पनि त्यसरी।
अब रोक्नु दिनुहुन्न, जसरी पनि बनाउनु दिनुहुन्न,
अब उहाँ कुन तरिकाले चल्छ हामीहरू त्यही तरिकाले चल्ने हो।
तर तपाईँहरूले स्टप गर्नुहुन्छ।
स्टप हो, हामीहरूले चाहिँ स्टप हो हाम्रो।
तपाईँहरूले जुन खालको आशा अपेक्षा गरेर आन्दोलन गरिरहनु भएको थियो, आन्दोलन गरेको त 6-7 वर्ष भयो, केबलकार बनिनु हुँदैन भनेर, तर तपाईँहरूलाई हेर्दा हेर्दै रुख पनि काटियो, उद्घाटन शिलान्यास पनि गरियो, फेरि पनि तपाईँलाई आन्दोलन त गरिरहनु भएको छ। के छ यस बारेमा?
अब यो चाहिँ म के भन्न चाहन्छु भने म 2025 सालदेखि 2075 साल वैशाख 1 गतेसम्ममा म 6 खेप त्यो ठाउँमा पुगेँ, मुकुमलुङमा।
मुकुमलुङमा
त्यहाँको दर्शन गरेँ। अनि 5 खेप चाहिँ अब पूजा गरियो त्यहाँ। त्यो पूजा गर्दाखेरि चाहिँ एउटा ढुङ्गा मात्रै थियो। पछिबाट 58 सालमा चाहिँ त्यहाँ एउटा मूर्ति लग्यो। त्यो मूर्ति लगेर राख्यो। त्यहाँबाट नाम पनि अब मैले सुन्दाखेरि बाहिर सुन्दाखेरि चाहिँ अब पाथीभरा भन्ने ऊ थियो, तर भित्र हाम्रो मुन्धुममा चाहिँ मुकुमलुङ थियो, होइन? त्यस कारणले गर्दाखेरि त्यो चाहिँ म के भन्छु भने त्यो काटियो भन्नुभयो, अनि यसरी
शिलान्यास,
शिलान्यास गर्नु खोज्नुभयो। त्यो चाहिँ म के भन्छु भने राज्यले र एउटा व्यक्तिगत एउटा मान्छेले चाहिँ शोषण, दमन, हस्तक्षेप र हाम्रो मुन्धुमी स्थललाई नामेट गर्न खोजेको म चाहिँ त्यसरी म भन्न चाहन्छु। त्यस कारणले गर्दा त्यो कुराहरू चाहिँ उहाँहरूले नगरिदियोस् भन्न चाहन्छु।
तर तपाईँहरूले गर्नु हुँदैन भनिरहनु भएको छ, उहाँहरूले गरिरहनु भएको छ। यो गर्नु हुँदैन र गरिरहने बिचमा त द्वन्द्व चलिराखेको नि त। फेरि त्यही माथि लिम्बू लिम्बू बिचको
अब त्यो द्वन्द्व चाहिँ उहाँले नै रोक्नुपर्छ। त्यो द्वन्द्व हामीले रोकेर रोकिँदैन, किनभने हाम्रो थाक तलो हो, हाम्रो पहिचान हो, हाम्रो चाहिँ अब परिचय, अस्तित्व सबै कुरो हाम्रो त्यो हो।
परिचय, अस्तित्व होइन,
किनभने जीवन त्यो ठाउँको चाहिँ हाम्रो सबभन्दा पहिलाको हाम्रो बासिन्दा हो।
जीवन त त्यो हो नि होइन,
हाम्रो त्यो थाकथलोलाई चाहिँ त्यसरी नामेट गर्नु पाइँदैन।
तर नामेट गर्नु खोज्यो।
त्यो उहाँहरूको शोषण हो, दमन हो, अत्याचार हो, अनि हाम्रो नामेट गर्नु खोजेको।
अब यहाँसम्म तपाईँहरूले आन्दोलन गरिरहनु भएको छ, तपाईँहरूले छेक्ने रोक्ने गरिरहनु भएको छ होइन, बनाउनु हुँदैन भनेर आन्दोलन गरिरहनु भएको छ, अभियान गरिरहनु भएको छ।
हजुर।
तर अब जबरजस्ती बनाएको खण्डमा के होला त?
अब जबरजस्ती बनाउनु खोज्यो भने अब द्वन्द्व होला अथवा के होला। बनाइसकेर पनि त्यहाँ अब कसरी सञ्चालन गर्नु सक्छ, अब त्यो पनि उहाँहरूले सोचेको होला।
तपाईँहरूले के गर्नुहुन्छ?
हामीहरूले चाहिँ रोक्ने नै कोसिस गर्छौँ, बनाउनु चाहिँ दिनु दिनु जसरी पनि बनाउनु
रोक्नु दिनुहुन्न, जसरी पनि बनाउनु दिनुहुन्न। If but there is a no word होइन, no word should be stop, एकदम स्टप,
no no no. हजुर, स्टप नै गर्नुपर्छ। उहाँ त्यहाँबाट ब्याक हुनुपर्छ।
ब्याक नै हुनुपर्छ।
अनि राज्यसँग उहाँहरूको लिन दिन छ भने राज्यसँग लिन, हामी आन्दोलनकारीसँग हाम्रो केही लिन दिन छैन। उहाँहरू चाहिँ त्यहाँबाट ब्याक भयो भने उहाँहरूलाई धन्यवाद दिनु मात्रै हामीहरू सक्छौँ।
अब तपाईँहरूकै लिम्बू दाजुभाइहरूले फेरि बनाउनुपर्छ भनिरहनु भएको छ। फेरि
अब त्यो भनेको चाहिँ लिम्बू दाजुभाइसँग म के अनुरोध गर्छु भने अब जो जो झोले हुनुभएको छ अथवा त्यहाँ लाग्नु भएको छ, कसैले बनाउनु पर्छ भन्नुभएको छ, उहाँहरूलाई चाहिँ के अनुरोध गर्छु भने उहाँहरू चाहिँ उहाँहरूको शाखा सन्तानहरूलाई पछिबाट नाम चाहिँ त्यो अहिले हामीहरूले दिएको नाम जस्तो वंशगद्दार जस्तो नामहरूको छोराछोरीको सन्तान भन्नु पछि नपरोस्, त्यो चाहिँ उहाँहरूले सोच्नुपर्छ,
त्यो उहाँ त्यो सोच्नुपर्छ।
सोच्नुपर्छ।
अब तपाईँहरूको कार्यक्रम के छ, के के गर्ने विचार गर्दै हुनुहुन्छ यो रोक्नको निम्ति?
अब हाम्रो त कन्टिन्यू कार्यक्रम त रोक्ने नै हो, जसरी भए पनि रोक्ने हो।
अब यो गर्दा गर्दा मैले सोध्न खोजेको क्वेसन चाहिँ अर्को के पनि छ भन्दाखेरि त्यहाँ जनपद प्रहरी, सशस्त्र प्रहरी लगेर पनि त्यो बल्लु डाँडामा राखेको छ भन्ने कुरा आइराखेको छ। तर तपाईँहरूले त राज्यले दमनै गर्ने खालको विचार गरिरहनु भएको छ। तपाईँहरूले अब प्रतिरोध चाहिँ कसरी गर्नुहुन्छ?
अब प्रतिरोध उहाँहरूले बनाउँदाखेरि पनि त अब त्यो बनाउँदा त एकैचोटि त बनिँदैन होला नि त्यो, होइन कि एकैचोटि केबलकार ठ्याक्कै पुग्छ र?
त्यो त बनिँदैन, पुग्दैन, पुग्दैन।
पुग्दैन नि त। कसरी उहाँहरूले पनि सोचेको होला नि त। हामीहरूले पनि त्यसरी अब उहाँ कुन तरिकाले चल्छ हामीहरू त्यही तरिकाले चल्ने हो।
तर तपाईँहरूले स्टप गर्नुहुन्छ।
स्टप हो, हामीहरूले चाहिँ स्टप हो। हाम्रो अरू हामीहरूलाई केही पनि दिनु पर्दैन, उहाँहरू ब्याक भएर गयो भने धन्यवाद।
अब त्यसो हो भने एउटा सहमति अथवा सहकार्य अथवा मिलन बिन्दु के हुन सक्छ त?
अब त्यो चाहिँ अब त्यस्तो कुरा चाहिँ हाम्रोमा चाहिँ सहमति सहकार्य भन्ने चाहिँ छैन हाम्रो, जस्ट रोक्ने मात्रै हो।
रोक्ने नै हो।
किनभने हाम्रो थाक थलो, हाम्रो संस्कृति परम्परा हाम्रो जग्गामा त्यसरी हामीले हाम्रो परिचयलाई नामेट गर्नु पाइँदैन।
तपाईँहरूको अन्तिम ओड,
अन्तिम word, please back.
please back without any question,
हजुर, any question, no सम्झौता, नो सम्झौता।
no सम्झौता। यो चाहिँ बुझ्नु पऱ्यो उहाँहरूले होइन।
त्यति चाहिँ बुझ्नु पर्यो उहाँहरूले बुझेको छ, तर पनि उहाँहरूले केही हुन्छ कि भनेर कोसिस गरिरहनु भएको।
अब अन्तमा हामीलाई तपाईँ हामीलाई हेरिरहने दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
म हेरिराख्ने दर्शक श्रोताज्यूहरूलाई म के भन्न चाहन्छु भने यदि त्यहाँ केबलकार बन्यो भने विकास होइन विकृति आउँछ, विनाश आउँछ, अथवा त्यहाँ शक्तिपीठले विनाश गर्नु सक्छ।
विनाश आउँछ।
त्यो त एउटा शक्तिपीठ हो नि त, त्यो ठाउँ हाम्रो शक्ति हो नि त, त्यसले विनाश गर्नु सक्छ। अनि त्यो केबल कारले जति पनि त्यो काटिएको रुखहरू विनाश हुन्छ अनि जडीबुटी विनाश हुन्छ। त्यो केबलकार त्यहाँ चल्यो भने त्यसले चाहिँ त्यहाँको जीवजन्तु चराचुरुङ्गीलाई डिस्टर्ब हुन्छ, होइन? त्यस कारणले त्यो कुराहरू चाहिँ नहोस् भन्नु हामीहरू चाहन्छौँ र सबैले त्यसमा जो लिम्बू दाजुभाइहरू लागिरहनु भएको छ त्यो सोचेर तपाईँहरू पनि त्यसमा फर्किनुपर्छ। त्यसमा हाम्रो पछिबाट हाम्रो लिम्बू जातिको नाम चाहिँ तपाईँहरूलाई वंशगद्दारमा नाम लाउनु नपरोस् भन्न चाहन्छु।
हवस्, धन्यवाद।
धन्यवाद।